सम्पूर्ण क्यानबेरावासीहरूमा शीतल चौतारीको तर्फबाट नमस्कार। यही आउँदो अप्रिल 12 तारिक आइतबारको दिन नेपाली न्यू इयर इभको अवसर पारी Nepali top reality show The Comedy Champion Top 3सँग वरिष्ठ हास्य कलाकार मनोज गजुरेल र नेपाली सिने क्षेत्रको टप होस्ट रिमा विश्वकर्माको साथमा रमाउनको लागि हामी शीतल चौतारीको तर्फबाट सम्पूर्ण क्यानबेरावासीहरूमा हार्दिक निमन्त्रणा गर्दछौँ। धन्यवाद। नमस्ते, म ऋषिकेश बस्नेत। आज हामी कान्तिपुर टेलिभिजनबाट प्रसारित भएको कार्यक्रम, एकदमै चर्चित कार्यक्रम कमेडी च्याम्पियनको ओल्ड टुर चाहिँ रेस्ट रियल इस्टेट अनि डेस्टिनेसन फाउन्डेसन एजुकेसन भिजा सर्भिसले कार्यक्रम गर्दैछ। त्यो अन्तर्गत हामीले क्यानबेरामा पनि अप्रिलमा कार्यक्रम गर्दैछौँ र हाम्रो यहाँ क्यानबेरावासीहरूलाई उहाँहरूले कमेडी च्याम्पियन कतिको फलो गर्नुहुन्छ, उहाँहरूलाई कमेडी च्याम्पियनप्रतिको प्रतिक्रिया हामी चाहिँ बुझ्दैछौँ। ल है बुझौँ है त साथीहरूसँग। हजुर नमस्ते।
हजुर नमस्ते।
हजुर कमेडी च्याम्पियन हेर्नुहुन्छ?
एकदमै हेर्छु।
कमेडी च्याम्पियन कस्तो लाग्छ हजुरलाई?
मलाई चाहिँ अब नेपालमा पहिलोचोटि आएको यो प्रोग्राम, हामी सधैँ लाफ्टर च्यालेन्ज भनेर जुन इन्डियाको प्रोग्राम हुन्थ्यो त्यही मात्र फलो गरेर त्यहाँको कमेडियनहरूलाई नै चाहिँ हामीले फलो गरिरहेको हुन्थ्यौँ र यस्तै रमाइलो गर्ने माहौलहरूमा चाहिँ त्यहीँको प्रोग्राम मात्र हेर्ने जुन हाम्रो बानी बसिसकेको छ त्यसलाई चाहिँ पुरै टोटली ओभरकम गरेर चाहिँ नेपालको अहिले जुन नयाँ प्रोग्राम आएको छ त्यो नयाँ प्रोग्रामको चाहिँ नयाँ ट्यालेन्ट्सहरूको जुन किसिमको प्रस्तुति छ त्यो प्रस्तुति चाहिँ एकदमै सराहनीय छ र हामी एकदमै स्पेसली म चाहिँ एकदमै स्पेसली फलो गर्छु।
हामी अपेक्षा गर्छौँ हाम्रो कार्यक्रममा अवश्य पनि तपाईँ आउनुहुन्छ र चाहिँ हामीलाई हातमा हात मिलाइदिनुहुन्छ भन्ने।
डेफिनेटली क्यानबेरा जस्तो सानो ठाउँमा यो प्रोग्राम ल्याउनु भनेको पनि धेरै ठुलो कुरा हो। हामी नेपालीहरूको सङ्ख्या एकदमै कम थियो, विगत 2 वर्षमा यहाँको नेपालीको सङ्ख्या धेरै ठुलो अहिले भएको छ होइन। र त्यसमा पनि हामीहरू यो प्रोग्रामलाई चाहिँ अब स्पेसली जो जसले फलो गर्नुहुन्छ उहाँहरूलाई चाहिँ म पनि स्पेसली अपिल गर्न चाहन्छु कि हाम्रो नेपाली ट्यालेन्ट्सहरूलाई सपोर्ट गरौँ र यो प्रोग्रामलाई एकदमै ठुलो भव्यताका साथ सफल पारौँ।
Thank you है, thank you तपाईँको टाइमको लागि। यस्तैमा हामी अर्को एकजना साथी हुनुहुन्छ। हजुर नमस्ते।
नमस्ते,
म ऋषिकेश। हजुरको शुभ नाम?
मेरो नाम असिम पौडेल।
हजुरले कमेडी च्याम्पियन हेर्नुहुन्छ?
एकदमै कमेडी च्याम्पियन मैले फर्स्ट एपिसोडबाट लास्ट एपिसोडसम्म अहिलेसम्मको टिल now म अप टु डेट छु।
तपाईँलाई कमेडी च्याम्पियन ओभरअल प्रोग्राम कस्तो लाग्छ?
मलाई एकदमै रमाइलो लाग्छ, किनभने मान्छे एउटा टायर्ड मुडमा आइरहेको हुन्छ र हँसाउने कार्यक्रम भनेको सबैजनाको फेभरेट हुन्छ मेरो विचारमा।
तपाईँले यदि कार्यक्रम फलो गरिरहनु भएको छ भने तपाईँलाई एकदमै मनपर्ने कलाकार अहिले चाहिँ को छ?
मलाई सबैजना कलाकारहरू एकदमै मनपर्छ, किनभने म अप टु डेट छु। त्यसमध्ये पनि मलाई सुमन, लास्ट एपिसोडको सुमन कोइरालाको चाहिँ एकदमै मन पर्यो, किनभने उहाँले गर्नुभएको एक्टिङ एकदमै राम्रो छ।
हामीले यो कमेडी च्याम्पियनको प्रोग्राम अप्रिलमा क्यानबेरामा लिएर आउँदैछौँ।
हामी साह्रै नै उत्साहित छौँ, किनभने हामीहरू सबै प्रोग्रामहरू हेरिरहेका छौँ कमेडी च्याम्पियनको एउटा पनि भाग नछुटाइकन। र म के पनि भन्न चाहन्छु भने कमेडी च्याम्पियनको यति धेरै सफलता भइरहेको छ कि, किनभने एज फर इक्जाम्पल म घरमा जान्छु, मेरो साइडमा बस्नेहरू सम्पूर्णले कमेडी च्याम्पियन नै हेरिरहनु भएको हुन्छ। उहाँहरूले व्यस्तताको समय निकालेर पनि उहाँले युट्युबबाट चाहिँ हेरिरहनु भएको छ। लाइभ च्यानल हेर्न नपाए पनि उहाँले युट्युबबाट हेर्नुहुन्छ। र मलाई के विश्वास छ भने कमेडी च्याम्पियन भनेको एउटा यस्तो खालको रियालिटी सो हो जसले गर्दाखेरि चाहिँ कलाकारहरूलाई चाहिँ एउटा ऊर्जावान बन्ने चाहिँ प्लेटफर्म बनाएको छ। यसले गर्दाखेरि यो प्रायोजक सम्पूर्णलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र क्यानबेरावासीहरू हामी उत्साहित छौँ र हामी चाहिँ वेटिङमा छौँ भन्नुपर्छ।
हामीलाई अपेक्षा गर्छौँ तपाईँ पक्कै पनि आफ्नो व्यस्त समय निकालेर कार्यक्रम हेर्न आइदिनुहुन्छ र हामीलाई साथमा साथ मिलाइदिनुहुन्छ भन्ने आशा गर्छौँ।
त्यसमा दुई मात्रै छैन भन्न चाहन्छु र सम्पूर्णलाई चाहिँ म शुभकामना पनि दिन चाहन्छु र यो निकै नै राम्रो प्रोग्राम भएको कारणले गर्दाखेरि म यहीँबाट आह्वान गर्न चाहन्छु सम्पूर्णलाई चाहिँ क्यानबेरावासीहरू लगायत अस्ट्रेलिया सम्पूर्णलाई चाहिँ त्यो कार्यक्रममा चाहिँ समावेश हुनको लागि चाहिँ म यहीँबाट आह्वान गर्न चाहन्छु। धन्यवाद।
Thank you, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। नमस्ते, नमस्ते, नमस्ते हजुर, नमस्ते। हजुरको शुभ नाम?
मेरो नाम धीरेन्द्र जोशी।
हजुरले कमेडी च्याम्पियन फलो गर्नुहुन्छ?
एकदमै एकदमै, म यो कमेडी च्याम्पियनको एकदमै फ्यान हो। सम्पूर्ण कलाकारहरू पहिलादेखि नै हेरिरहेको, कन्टेस्टेन्टहरू पनि एकदमै राम्रो प्रस्तुति दिइरहेको छ, त्यस कारणले मलाई एकदमै मन परिरहेछ।
तपाईँलाई थाहा छ हामी अप्रिलमा कमेडी च्याम्पियनको प्रोग्राम क्यानबेरामा लिएर आउँदैछौँ। तपाईँलाई यहाँको सबै जति पनि नेपाली चाहिँ समुदायहरू हुनुहुन्छ उहाँहरूले कस्तो रेस्पोन्स होला जस्तो लाग्छ, तपाईँको विचारमा के छ?
अहिलेको अवस्थामा हेर्दाखेरि यो प्रोग्राम चाहिँ एकदमै सक्सेस होला जस्तो लाग्छ, किनभने अरू प्रोग्रामहरू पनि आइरहेको छ, तर यो कमेडीको स्ट्यान्डअप कमेडीको यो विधामा चाहिँ यो प्रोग्राम चाहिँ अहिलेसम्म आएको छैन जस्तो लाग्छ मलाई। त्यस कारणले पनि यो प्रोग्राम एकदमै सक्सेस हुन्छ जस्तो लाग्छ मलाई।
धन्यवाद तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। Thank you.
सम्पूर्ण क्यानबेरावासीहरूमा शीतल चौतारीको तर्फबाट नमस्कार।
यही आउँदो अप्रिल 12 तारिक आइतबारको दिन नेपाली न्यु इयर इभको अवसर पारी Nepali top reality show The Comedy Champion Top 3सँग वरिष्ठ हास्य कलाकार मनोज गजुरेल र नेपाली सिने क्षेत्रको टप होस्ट रिमा विश्वकर्माको साथमा रमाउनको लागि हामी शीतल चौतारीको तर्फबाट सम्पूर्ण क्यानबेरावासीहरूमा हार्दिक निमन्त्रणा गर्दछौँ। धन्यवाद।